मान्न क्षेत्र नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ विचार र दृष्टिकोण दिएर मार्गदर्शन गर्नुहुने जननेता मदन भण्डारी र उहाँका घनिष्ठ सहयोद्धा हाम्रा आदरणीय नेता, पार्टीका कुशल सङ्गठक कमरेड जीवराज आश्रित दासढुङ्गाको दुर्घटनामा सदा सदाका लागि हामीबाट बिदा हुनुभएको आज 24 वर्ष पुरा भएर 25 वर्ष लाग्दैछ। त्यो घटनालाई हामीले सामान्य दुर्घटनाका रूपमा होइन, एउटा नियोजित हत्याका रूपमा लिएका छौँ। हत्याराहरूलाई खोज्ने क्रम जारी छ, समय लागेको छ, तर अपराधीहरू इतिहासको निश्चित कालखण्डमा सतहमा आउनेछन् र उनीहरू दण्डित हुनेछन् भन्ने आम जनताको विश्वास आज पनि बरकरार छ। 2009 साल असार 14 गते ताप्लेजुङमा जन्मिनुभएका मदन कुमार भण्डारी नेकपा माले द्वारा आयोजना गरिएको 2046 साल भदौ महिनामा आयोजना गरिएको पार्टीको चौथो राष्ट्रिय महाधिवेशनबाट महासचिवमा निर्वाचित हुनुभएको थियो। 47 सालमा नेकपा माले, तत्कालीन नेकपा माले र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी बीचको एकता पश्चात बनेको केन्द्रीय कमिटीमा उहाँ महासचिवको रूप जिम्मेवारीमा हुनुहुन्थ्यो र 2048 सालको निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँका 1 र 5 निर्वाचन क्षेत्रबाट निर्वाचित भएर एउटा अत्यन्त लोकप्रिय जनप्रतिनिधिको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभएको थियो। मदन भण्डारी सदनमा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसलाई सुन्नका लागि सिङ्गो देशको ध्यान आकर्षित हुन्थ्यो र जसले बोलिरहँदाखेरि सदनमा पिन ड्रप साइलेन्टको अवस्था हुन्थ्यो र मदन भण्डारीले त्यस्तो अवस्थामा देशको कम्युनिस्ट आन्दोलनलाई, लोकतान्त्रिक आन्दोलनलाई र देशभक्तिपूर्ण आन्दोलनलाई अगुवाई गर्नुभएको छ। जति बेला विश्वव्यापी रूपमा साम्राज्यवाद आक्रामक रूपमा आएको थियो, जति बेला विश्व कम्युनिस्ट आन्दोलनमा धक्का, सोभियत सङ्घको विघटन लगायत पूर्वी युरोपको विघटन लगायत विश्व कम्युनिस्ट आन्दोलनले गम्भीर धक्का खाइरहेको थियो र साम्राज्यवादीहरूले, पुँजीवादीहरूले कोकोलो मचाइरहेका थिए। अब कम्युनिस्टहरूका दिन गए, समाज साम्यवादीहरू, मार्क्सवादीहरू कम्युनिस्टहरूको दिन गए भनेर उनीहरूले कम्युनिस्ट आन्दोलनका विरुद्धमा विश्वव्यापी रूपमा आक्रमण गरिरहेका थिए। स्वाभाविक रूपमा नेपालका प्रतिक्रियावादी शक्तिहरूले पनि नेपाली कम्युनिस्ट आन्दोलनका विरुद्धमा विभिन्न हिसाबले आक्रामक भूमिका निर्वाह गर्दै थिए। त्यस्तो बेलामा कम्युनिस्ट आन्दोलन र मार्क्सवादको झन्डा बोकेर नेपाली कम्युनिस्ट आन्दोलनलाई रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले अगाडि बढाउने, दुनियाँको कम्युनिस्ट आन्दोलनका अनुभवहरूको निचोड निकाल्दै, नेपाली कम्युनिस्ट आन्दोलनका अनुभवहरूको निचोड निकाल्दै लोकप्रिय ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा जननेता मदन भण्डारीले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। नेकपा एमालेको 5औं राष्ट्रिय महाधिवेशनबाट जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको पनि गर्न चाहन्छु। जनताको बहुदलीय जनवादले स्थापित गर्नु कमरेड मनमोहन अधिकारीलाई अध्यक्षको जिम्मेवारीमा राखेर उहाँको मातहतमा महासचिवको जिम्मेवारीमा रहेर यो आन्दोलनलाई एकताबद्ध गर्नका लागि गर्नुभएको छ। यस अर्थमा कम्युनिस्ट आन्दोलनको एकताको सूत्रधारका रूपमा पनि हामीले उहाँलाई स्मरण गरी कमरेड जीवराज आश्रित 2001 साल जिम्मेवारीमा रहनुभएको थियो पछिल्लो कालमा र खास गरी सङ्गठन विभागको प्रमुख कुशल सङ्गठकका रूपमा हामीले उहाँलाई स्मरण गर्दछौँ र पार्टीलाई नीति र विधिका आधारमा परिचालन गर्नका लागि उहाँले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। आज तिनै नेताहरू मदन कुमार भण्डारी र जीवराज आश्रितको 25औं स्मृति दिवसको सन्दर्भमा हामी यस कार्यक्रममा उपस्थित भएका छौँ। सबैभन्दा पहिला म यस कार्यक्रममा आसन ग्रहण गर्नुहुनका लागि गर्न चाहन्छु। त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु। वरिष्ठ उपाध्यक्ष कमरेड वामदेव गौतमलाई आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष कमरेडहरू कमरेड युवराज गेवाली र कमरेड अशरफ शाक्यलाई आसन ग्रहण गर्नुहुनका लागि म अनुरोध गर्न चाहन्छु। महासचिव कमरेड ईश्वर पोखरेललाई, जो रक्षा मन्त्री पनि हुनुहुन्छ, आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। स्थायी कमिटीका पदाधिकारी एवं सदस्य कमरेडहरूलाई आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। माननीय मन्त्रीज्यूहरू, माननीय केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, माननीय सांसदज्यूहरूलाई आफ्नो ठाउँमा, सरी मैले कमरेडलाई देख्न पाइनँ। नेकपा माओवादी केन्द्रका एक मिनट मौन धारण गरेर श्रद्धा।
निर्माण गर्नको निम्ति, राष्ट्रको स्वतन्त्रता र अस्मितालाई जोगाउनको निम्ति, जनताको भाग्य र भविष्यलाई सुन्दर बनाउनको निम्ति तुच्छ जीवन दिनुपर्छ भने हाम्रो पार्टी त्यसको निम्ति सबभन्दा अग्रणी भएर जान्छ। चर्का कुरा मात्रै गरेर एक ठाउँमा उभिएर केवल शुद्धतावादको घोषणा गर्ने हो भने हामी सबभन्दा चर्को कुरा गरेर अहिले नै यो मुलुकमा साम्यवाद आउनुपर्छ भन्ने कुरा हामी सबभन्दा चर्को स्वरमा उठाउन सक्छौँ। तर त्यो वाहियात कुरा हो, वाहियात कुराले मुलुकलाई अघि बढाउन सक्दैन। नेपाली जनताको बिचमा एउटा उखान छ कि कुराले चिउरा भिज्दैन। चिउरा भिज्नको निम्ति भए घिउ, दही, दुध र केही त्यस्तो राम्रो चिज नभए पानीले भए पनि भिजाउनु पर्छ। त्यसो हुँदा अहिले हामीले त दुध नै चाहेका थियौँ वा त्यस्तै खालको एउटा राम्रो चिज चाहेका थियौँ, तर दुर्भाग्य के भने पानीले चिउरा भिजाउनु पर्यो, अलिकति चिनीसम्म छर्किएको छ। तर यसै भए पनि मुलुकको विकास समृद्धिको निम्ति, अग्रगतिको निम्ति हामीले यी अधिकार यी कुराहरूलाई प्रयोग।
धन्यवाद कमरेडहरू। अब राष्ट्रिय गानका लागि यहाँहरू सबैलाई उठिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र प्राविधिक साथीहरूलाई राष्ट्रिय गानको धुन बजाइदिनका लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद कमरेडहरू। अब हामी आदरणीय नेताहरू जननेता मदन कुमार भण्डारी र कमरेड जीवराज आश्रितका तस्बिरहरूमा माल्यार्पण पुष्पार्पणतर्फ अगाडि बढ्दैछौँ। म आज नेकपा एमालेका उपाध्यक्ष कमरेडहरू कमरेड वामदेव गौतम, नेकपा माओवादी केन्द्रका नेता कमरेड नारायण काजी श्रेष्ठ, नेकपा एमालेका महासचिव कमरेड ईश्वर पोखरेल र नेकपा माओवादी केन्द्रका नेता कमरेड रामबहादुर थापा बादल लगायत मञ्चमा रहनुभएका सबै आदरणीय कमरेडहरूलाई, नेताहरूको कमरेड जननेता मदन भण्डारी र कमरेड जीवराज आश्रितको तस्बिरमा माल्यार्पण गर्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु।
मदन तिमीलाई जनताले कस्तो हुन्थ्यो, कस्तो हुन्थ्यो हाम्रो माझ, तिमी भए कस्तो हुन्थ्यो हाम्रो माझ। सिद्धान्तले जिन्दगीको बाटो रोज्नु पर्छ, जीवनको गति रोज्ने शास्त्र छोड्नु पर्छ। सिद्धान्तले जीवनको बाटो रोज्नु पर्छ, जीवनको गति रोज्ने शास्त्र छोड्नु पर्छ। यही विचारमा बहुलवादको नयाँ बाटो रोज्यौ, यही विचारमा बहुलवादको नयाँ बाटो खोज्यौ। एक दलको धन्दागीलाई जरैदेखि तोड्यो, तिमीले जरैदेखि तोड्यो।
कमरेडहरू, यस कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता एवं जलस्रोत तथा ऊर्जा मन्त्री वर्षमान पुनज्यू उपस्थित हुनुहुन्छ। अरू धेरै मान्य मन्त्रीज्यूहरू उपस्थित हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका अर्का नेता कमरेड जनार्दन शर्मा प्रभाकर उपस्थित हुनुहुन्छ र थुप्रै मान्य सदस्यहरू, विभिन्न प्रदेशका प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, प्रदेश नम्बर 5 का मुख्यमन्त्री कमरेड शङ्कर पोखरेल, प्रदेश नम्बर 7 का मुख्यमन्त्री लगायत धेरै नेताहरू, मन्त्रीज्यूहरू, मान्यज्यूहरू उपस्थित हुनुहुन्छ। स्थान अभावको कारणले गर्दा मञ्चमा राख्न सम्भव भएन। आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। हामी आज धेरै लामो समय दिन सक्ने अवस्थामा छैनौँ। कमरेडहरू, जेठ 3 गते मदन भण्डारी र जीवराज आश्रित जस्ता नेपाली राजनीतिक आकाशका नक्षत्रहरूलाई गुमाएको एउटा पीडाको दिन त छँदैछ र हामीले यो दुःखको दिनलाई आज नेपालकै राजनीतिक इतिहासको एउटा अत्यन्त सुखद, अत्यन्त उपलब्धिपूर्ण र युगीन महत्त्वको दिनमा बदल्ने सङ्कल्प पनि गरेका छौँ। यहाँहरू सबैलाई विभिन्न माध्यमबाट थाहा भइसकेको छ कि हामी दुईटा पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा एकता सम्पन्न गर्ने जुन प्रक्रिया हाम्रा बीचमा सुरु भएको थियो, त्यो प्रक्रियाले आज एउटा निर्णायक मोड लिँदैछ र आज दुवै पार्टी एकताबद्ध भएर हामीहरू निर्वाचन आयोगमा जाँदैछौँ भन्ने पनि म अग्रिम रूपमा जानकारी दिन चाहन्छु। यस अर्थमा यो एकता प्रक्रियाको नेपालको राजनीतिक आन्दोलनमा विशिष्ट योगदान गर्नुहुने र यो एकता प्रक्रियालाई आफ्नो ठाउँबाट म नेतृत्व गर्नुहुने आदरणीय नेता नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई यस श्रद्धाञ्जली सभामा मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो एउटा अविस्मरणीय र ऐतिहासिक दिनमा नेपाली कम्युनिस्ट आन्दोलनका एकजना धरोहर जननेता मदन भण्डारीको श्रद्धाञ्जली सभामा उपस्थित सम्माननीय प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली, दुवै पार्टीका सबै सहयोद्धा नेता कमरेडहरू र यो समारोहमा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म आफ्नो आन्दोलनको विकास क्रमको पहिलो परिघटनाको रूपमा आज यो ऐतिहासिक स्थलमा आएर प्रवेश गर्दैछौँ र मलाई गर्व छ। आजै मैले अब ढिलो गर्न हुँदैन, समग्र र भोलिको घोषणा गर्नुपर्दछ भनेर भनेको थिएँ र अगाडि बढेको छ। हामी इतिहास रूपान्तरणको रूपमा नयाँ आश्रितप्रति निकै ठुलो श्रद्धा सम्मान प्रकट गरिएको परिघटना हो। इतिहासको निर्माण जनसमुदायले गर्छ, तर जनसमुदायले त्यो निर्माण गर्दा आफू भित्रबाट, आफू मध्येबाट केही त्यस्ता विशिष्ट नेताहरू पैदा गर्दै र उनीहरूको नेतृत्व मार्फत इतिहास बनाउने काम गर्छ। कमरेड मदन भण्डारी त्यस्तै जन्माएको त्यस्तो एउटा प्रतिनिधि पात्र थियो जसले इतिहासलाई फेरि नयाँ ढङ्गले जनताप्रति, राष्ट्रप्रति, वर्गप्रति इमान्दार भएर आन्दोलनको पक्षमा आफूलाई समर्पित गरेर जानुभयो। यो हामी सबैको लागि एउटा प्रेरणाको स्रोत बनेर जानुभएको छ। मलाई लाग्छ, म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, मलाई गर्व छ आजकै दिन कमरेड मदन भण्डारीको अवसान भएकै दिन, कमरेड जीवराज आश्रितको अवसान भएकै दिन आज हामी पार्टी एकतामा जाँदैछौँ। फेरि एकचोटि यहाँहरू सबैलाई अभिवादन भन्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू। साँच्ची नै हामी आज मदन भण्डारी, जीवराज आश्रित जस्ता नेताहरूलाई स्मरण गर्दै नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको राजनीतिक इतिहासमा नयाँ इतिहासको रचना गर्दैछौँ। यो एकता अभियानको अगुवाई गर्नुहुने कमरेड पुष्पकमल दाहाल प्रचण्डप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब यसै गरी यो श्रद्धाञ्जली सभामा श्रद्धाञ्जली मन्तव्य राखिदिन हुनका लागि नेकपा एमालेका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कोमल ओलीज्यूले
ज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादीका अध्यक्षज्यू र सम्पूर्ण समर्पित रहेर एउटा कविता लेखेकी छु। यो बात तर दिउँ कसरी तिमीलाई, तर दिउँ कसरी बसेका छौ आदर्श भाव बनेर, मस्तिष्कभरि जीवित छौ मदन बनेर, जनताको घर घरमा छौ र सिद्धान्तमा छौ जब जब नेपाली जीवनसित अग्लिएका छौ। तिमी श्रम हौ, तिमी श्रम हौ, सृजना हौ, सुन्दरता हौ, हुँदै पनि तिम्रै आत्मविश्वासवादी चिन्तन संसार प्रतिकूल हुँदा हुँदै पनि तिम्रै आत्मविश्वासले फुल्दैछ यहाँ समाजवादी चिन्तन। तिम्रै चेतनाले छोएर, तिम्रै साहसले उचालेर हो प्रतिस्पर्धालाई हामीले अँगाल्न सकेको, समृद्धिको सपनालाई राजनीतिमा सङ्गाल्न सकेको, जनवादको अगाडि बहुदलीय थप्न सकेको, राष्ट्रियता माथिको सङ्कटलाई निर्बाध रूपमा खप्न सकेको, किसान मजदुरका आकांक्षालाई योजनामा सजाएर, किसान मजदुरका आकांक्षा योजनामा सजाएर, गरिबका चाहनालाई व्यवहारमा लगाएर सम्पन्नताको जग हालिरहेछौँ, सम्पन्नताको जग हालिरहेछौँ, सृजनाका बाटाहरू खनिरहेछौँ, अधिकतम न्याय र स्वतन्त्रताका निम्ति निरन्तर लडिरहेछौँ, अविश्राम अविरल गतिशील भइरहेछौँ, तिम्रै निष्ठामा अडिरहेछौँ, एकीकृत विश्वासमा सङ्गठित भएर तिम्रै सिद्धान्तमा जुटिरहेछौँ, तिम्रै यात्रालाई पछ्याउँदै आजदेखि फेरि एउटा नयाँ यात्राको रेखा कोर्दैछौँ, आजदेखि फेरि नयाँ यात्राको एउटा रेखा कोर्दैछौँ। धन्यवाद। अस्तु।
अब श्रद्धाञ्जली मन्तव्यका लागि आदरणीय नेकपा एमालेका आदरणीय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
अहिलेसम्म नेकपा माओवादी केन्द्रका अध्यक्ष नै रहिराख्न भएका पूर्व प्रधानमन्त्री, पार्टी एकता संयोजन समितिका नेता पुष्पकमल दाहालज्यू, वरिष्ठ नेता अहिलेसम्म एमालेकै भन्नुपर्छ माधव कुमार नेपालज्यू, अब म पार्टी छुट्याइरहन्न, पार्टीका सबै नेताज्यूहरू, प्रदेश प्रमुखज्यूहरू, माननीय मन्त्रीज्यूहरू, सांसदज्यूहरू, प्रदेश सभाका सदस्य साथीहरू, जननेता मदन भण्डारी र जीवराज आश्रितका परिवारका सदस्य महानुभावहरू र नेपाल नयाँ अठोटका साथ नयाँ युगमा प्रवेश गर्दै गरेको नयाँ मोडमा त्यस मोडलाई अगाडि बढाउने सङ्कल्पका साथ मदन भण्डारी र जीवराज आश्रितप्रति श्रद्धा सुमन अर्पण गर्ने, उहाँहरूका आदर्शहरूलाई पछ्याउने पुण्यतिथि हाम्रा 20औं शताब्दीलाई नेपालमा सबभन्दा बढी प्रभावित गर्ने व्यक्तिको सर्वे भएको थियो। त्यसमा मदन भण्डारी निष्कर्ष आएको थियो। 20औं शताब्दीमा नेपालको राजनीतिलाई सर्वाधिक बढी प्रभावित गरेको मदन भण्डारीका विचारहरूले नेपालको राजनीति प्रभावित गर्न 20औं शताब्दीमा सबभन्दा बढी प्रभावित गर्यो। तर त्यो प्रभावित गर्ने कुराको सुरुवात मात्रै हो। 21औं शताब्दीलाई झन बढी प्रभावित गर्दैछ, अरू बढी प्रभावित गर्दैछ। आज 50 साल होइन, 75 साल हो। उहाँको निधन भएका 25 वर्ष बितेका छन्। यी 25 वर्षपछि उहाँले जुन बाटो लिनुभएको थियो त्यो बाटो सानो गोरेटो गोरेटो जस्तो अवस्थाबाट आज 6 लेनको बाटोको रूपमा अगाडि जाँदैछ, सुपर हाइवेको रूपमा अगाडि बढ्दैछ र यसले आगामी दिनमा अरू बढी आफ्नो सामर्थ्य र प्रभाव देखाउनेछ। यस घडीमा म शताब्दी नायक, असाधारण चिन्तक, दूरदर्ष्टा मदन भण्डारीज्यूप्रति हामी सबैको तर्फबाट हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। त्यत्तिकै आदरभाव र सम्मानका साथ कुशलतापूर्वक आफ्नो कविता भन्दै परिघटना गुण जसको चर्चा अब यसपछि आजको दिन यसै काममा हामी क्रियाशील रहनेछौँ। यसपछि तुरुन्त साथीहरूलाई थाहा छ, पार्टी एकता समन्वय समितिको बैठक यसपछि तुरुन्त बस्दैछ। नेकपा एमाले निर्णय गरिसक्यो एकता गर्ने भनेर, माओवादी केन्द्रले पनि निर्णय गरिसक्यो एकता गर्ने भनेर।
संयोजन समितिले औपचारिक ढङ्गले निर्णय गर्छ केही समयपछि, त्यसपछि कमिटीहरू बस्छन् र निर्णय गर्छन्, त्यसपछि संयुक्त केन्द्रीय कमिटी बस्छ र त्यो एउटै केन्द्रीय कमिटी हुन्छ। अनि पार्टी त्यो एउटै केन्द्रीय कमिटीको बैठकले निर्णय गरेर निर्वाचन आयोगमा दर्ता गर्छ। यो सधैँ जस्तो दर्ता गरेको होइन, यो नेपालको भविष्यको संकेत दर्ता गर्दैछौँ आज हामी। अब नेपाल कता जान्छ भन्ने कुराको दर्ता, नेपाल कता जान्छ भन्ने कुराको घोषणा, त्यो घोषणा भन्छ, यो चान्चुने कुरा होइन। कतिपय मान्छेहरूले बुझिराखेका छैनन् के भइराखेको हो, अचम्म मानेका छन् के भएको हो। अस्तिका दिन बिहान मैले यसो अखबारहरू हेरेँ, एकता टाढियो, प्रयास छोडिए, सम्बन्ध चिसियो। अनि अस्तिका दिन मैले अलिकति ललकारेर भने, भोलि बिहान बालुवाटार हेर्न कता कता फर्किया छन् नेताहरू, चिसो कि तातो दुई दिनमा थाहा पाउला। मैले त्यो भनेको थिएँ। हिजो हामीले दुई दिन लाग्दैन हामीलाई एकता घोषणा गर्न भनेको थिएँ मैले। हिजो बिहान हामी भेट्यौँ, म उत्साहित छु भन्ने सधैँ थियो मलाई। प्रचण्डजीसँग भेटाएपछि मैले झन् साह्रो अझ बढी उत्साहित भएँ। दुवैजना हामी उत्साहित थियौँ र हामीले अलिक अब विलम्ब गरिरहनु पर्ने आवश्यकता छैन, अब एकता भएर बद्ध भएर जाने। जनमतको हिसाबले अब देशमा एउटै पार्टीसँग जनमत बढी छ, बहुसंख्यक जनमत गन्ती गरेर, यो अनुमानित होइन, गन्ती गरेर एउटै पार्टीसँग एकल बहुसंख्यक जनता साथमा छ। फेरि अहिलेसम्म त एमाले झन्डै झन्डै भन्न खोजिन्छ कि हामीसँगै छ। त्यसै गरेर संसदमा एकल आरामदायी बहुमत हामीसँगै छ। अझै अलिकति सङ्केत मात्रै गरिराख्नुहोस्, अझै हेर्दै जानुहोस्। अहिले म धेरै भन्न चाहन्न। मदन भण्डारीका विचारहरूले लिएको बाटो असाधारण सही र सफल बाटो हो, असाधारण। का नातिले बल गरेको हुनाले सहस्राब्दी हजार वर्षमा सबभन्दा बढी समय र युग कसैले नकारेर पनि सक्दैन। मानव समाज कवच कुण्डलसँग कर्ण जन्मिया थियो भने जन्मिँदै कवच कुण्डलसँग जन्मिएको छ भने हुर्किँदै गएपछि के होला? नेपाली कङ्ग्रेस हाम्रो प्रतिस्पर्धी पार्टी रहेन, सहयोगी पार्टी हो। हामी लोकतन्त्रमा साथै लिएर चल्छौँ। नेपाली कङ्ग्रेसलाई पनि हामी साथै लिएर चल्छौँ। नेपाली कङ्ग्रेसले पनि योगदान गर्नुपर्छ, गर्छ, इतिहास छ। हामी सबै मिलेर देश बनाउने हो। हाम्रो समृद्धि, समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा, त्यसतर्फको हाम्रो यात्रा त्यो छ। हाम्रा मित्रहरू कानुनी हैसियतको कारणले कहिले कहिले हच्किन्छन् हामीसँग।
अधिनायकवाद ल्याउँछ कि दमन गर्छन् कि भनेर। यो एकताबाट ढुक्क भए हुन्छ। यो दमनकारी हुनका लागि होइन, विकासकारी हुनका लागि हामीले एकता गरेका हौँ। यो हामीले सासेर यही मौकामा जे जे छ गरिहालौँ भन्नका लागि होइन। जान्दछन्, मिल्न जान्दैनन्, फुट्न जान्दछन्। कान टट्याएका थिए, अब फुट्न बिर्सिए, कम्युनिस्टले फुट्न बिर्सिए, अब जुट्न मात्रै जान्दछन्। भ्रम नरहोस्, फुटाउन चाहिँ जान्दछन् कि भनेर होइन, फुटाउन पनि होइन, जुटाउन मात्रै जान्दछन्। बिगार्ने काम हाम्रो होइन, सपार्ने काम हाम्रो। हामी सपार्ने बाटोमा जान्छौँ। अब हुने पार्टी एकताले यो नयाँ अभ्यास, नयाँ उचाइ त्यो लिन्छ। आज हामी वास्तवमै एउटा नयाँ मोडमा छौँ। हाम्रा काँधमा गहन अभिभारा छन्। यी अभिभारालाई शालीनतापूर्वक लिएर, जिम्मेवारीपूर्वक लिएर नै हामी अगाडि बढ्न चाहेका छौँ। यसै कारण यो एकता गरेका हौँ। म यति बेला मदन आश्रितले देख्नुभएको समृद्ध नेपालको सपना, सुखी नेपालीको सपना, सुदृढ नेपालको सपना, स्वाभिमानी नेपालको सपना र फेरि एकपल्ट जननेता मदन भण्डारी र जीवराज आश्रित राष्ट्रिय सभागृहमा पर्याप्त ठाउँ त हुँदैन, पाल बाहिर कति टाँगिन्छ, चौरीमै बस्नुभयो हुन्छ बाहिर। साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यति बेला अहिले कामरेड प्रचण्डले बोल्न पर्ने कुराहरू बोल्नु भएको छैन, पुष्पार्पण मात्रै गरेर छोड्नु भएको छ, बोल्ने कुरा भरेलाई राख्नु भएको छ। त्यसकारण साथीहरू, आज हामी यी कामहरूमा लाग्नेछौँ, हाम्रा थुप्रै कामहरू गर्नेछन्। त्यसकारण आज हामी अहिले लामो समय लिँदैनौँ। फेरि एकपल्ट नेताजीहरूप्रति, दिवंगत नेताहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सम्माननीय प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू। यो हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सबै नेताजीहरू, मन्त्रीजीहरू, कमरेडहरू, पत्रकार मित्रहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्ने जनता टेलिभिजन र सबै मिडिया र मिडियाकर्मी साथीहरूलाई पनि म धन्यवाद भन्न।